विश्व प्रसिद्ध आरोही निर्मल पूर्जाले चर्चित हुनको लागि झुठो विवरण दिएको पर्यटन विभागको यस्तो दाबी।
There's so much dirty politics going on here on the mountains. I think today I had enough. I have been trying to keep it quiet so that I protect this industry, but now I had to speak. People knew this. We're going to be going on the summit.
विश्व प्रसिद्ध कीर्तिमानी आरोही निर्मल पूर्जा यसै पनि चर्चित व्यक्तित्व हुन्। विभिन्न कीर्तिमानहरू कायम गरिसकेका निर्मल पूर्जाको बारेमा भने विभिन्न विवादहरू बेला बेलामा हुने गरेको छ। हालै विश्वको सर्वोच्च शिखर सगरमाथाको आरोहणका क्रममा टाँगिएको डोरीको बाल्कोनी र साउथ समिट बीचको भाग काटिएको र आरोहणमा समस्या भएको भन्दै उनले दावी गरेपछि त्यस विषयमा पर्यटन विभागको ध्यान आकर्षण भएको भन्दै सो कुराको खण्डन गर्नको लागि एक विज्ञप्ति नै जारी गरेको छ। एकातिर पर्यटन विभागले आरोही निर्मल पूर्जाले चर्चित हुनको लागि गलत आरोप लगाएको भन्दै खण्डन गरेको छ भने अर्कोतिर सर्वोच्च शिखरमा नयाँ विश्व कीर्तिमान कायम गरेकी आरोही पूर्णिमा श्रेष्ठको काठमाडौँमा भव्य स्वागत गरिएको छ। एकै सिजनमा तीन तीन पटक विश्वको सर्वोच्च शिखर सगरमाथामा आरोहण गरेर कीर्तिमान कायम गरेकी पर्वतारोही श्रेष्ठलाई 13 दिनमा नै तीनवटा आरोहण सकेर फर्कँदै गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरिएको हो। वसन्त ऋतुमा जारी सगरमाथा आरोहणमा उनले विश्व रेकर्ड कायम गरेर फर्किएकी हुन्। पूर्णिमाको आरोहणको बारेमा मैले छुट्टै भिडियो बनाएर चर्चा गर्नेछु भने अहिले भने निर्मल पूर्जाको बारेमा के के भएको हो भन्ने बारेमा नै चर्चा गरौँ।
रोपै काटेर फालिदिएको
भन्ने कुरा आयो। मैले पनि एकदम डिक्लेयर गरेको छैन। हाम्रो माथिबाट चारजना साथीहरू आउनुहुन्छ।
ओके, कपी। तर उहाँहरूले तपाईँलाई इनिसियली चाहिँ माथिबाट चाहिँ डोरी काटेर चाहिँ फालिदिएको छ, त्यो कारणले चाहिँ उहाँहरू चाहिँ समिट जानु भएन भनेर भन्नुभएको छ।
निर्मल पूर्जाले सामाजिक सञ्जाल इन्स्टाग्राममा सन् 2024 को वसन्त ऋतुमा सगरमाथा आरोहणका क्रममा रेडियो सेटमा पिक प्रमोसन प्रालीका बाबु शेर्पासँग कुरा गर्दै पिक प्रमोसनका सब व्यवस्थापन टोली डोरी नभएको कारणले फर्किन परेको आरोप लगाएका थिए। उनले टाँगिएको डोरी अर्थात् फिक्स रोपको बल्कोनी र साउथ समिट बीचको भाग काटिएको र आरोहणमा समस्या भएको कुरा पनि बताएका थिए। यो कुरालाई विभागले चर्चित हुने गरी अनधिकृत सूचना सम्प्रेषण गर्ने कार्य गरेको भन्दै यस्तो कार्यमा संलग्न पूर्जा र अन्य व्यक्तिहरू उप छानबिनको प्रक्रिया समेत अघि बढाइएको जानकारी दिएको छ विज्ञप्ति मार्फत। आरोही पूर्जाले लगाएको उक्त आरोपपछि पानियर एडभेन्चर प्रालीको टोलीले सगरमाथाको सफल आरोहण गरेको भन्दै पूर्जाले भनेको जस्तो त्यहाँ केही पनि नभेटिएको, उक्त स्थानमा आरोहणको लागि भनेर यस सिजनमा टाँगिएको डोरी पनि नकाटिएको भन्ने जानकारी प्राप्त भएको विज्ञप्तिमा बताइएको छ। यसरी सहज रूपमा आरोहण सम्पन्न हुँदै गर्दा सगरमाथा आरोहण सिजनको अन्तिम अवस्थामा पुग्दै गर्दा र यो अभियान अन्तिम चरणमा पुगेको अवस्थामा आरोहण मार्गमा टाँगिएको डोरीमा समस्या भएको बताइदिँदा आरोहीलाई अन्यलको अवस्था भएको बताइएको छ। त्यसलाई सम्बोधन गर्दै विभागले त्यस्तो कहीँ कतै पनि समस्या नरहेको भन्दै आरोहण गर्न बाँकी रहेका आरोहीहरूलाई ढुक्कसँग सगरमाथा आरोहण अभियानमा लाग्नको लागि अनुरोध पनि गरेको छ। पर्यटन विभागले जारी गरेको विज्ञप्तिको पूर्ण पाठ यस्तो रहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, पर्यटन विभाग, प्रेस विज्ञप्ति। हिजो मिति विक्रम सम्वत 2081 2/13 गते तदनुसार इस्वी सम्वत 2024 5/26 गतेका दिन सामाजिक सञ्जाल इन्स्टाग्राममा आरोही निर्मल पूर्जाले सन् 2024 को वसन्त ऋतुमा सगरमाथा आरोहणका क्रममा टाँगिएको डोरी फिक्स रोपको बाल्कोनी र साउथ समिट बीचको भाग काटिएको र आरोहणमा समस्या भएको तथा रेडियो सेटमा पिक प्रमोसन प्रणालीका बाबु शेर्पासँग कुरा गर्दै पिक प्रमोसनका सब व्यवस्थापन टोली डोरी नभएको कारणले फर्किनु परेको भन्ने आरोपप्रति पर्यटन विभागको गम्भीर ध्यानाकर्षण भएको छ। निज आरोही पूर्जाले लगाएको उक्त आरोपपछि पनि पानियर एडभेन्चर प्रालीको टोलीले आज बिहान 12:45मा सगरमाथाको सफल आरोहण गरेको र पूर्जाले भने जस्तो उक्त स्थानमा आरोहणको लागि यस सिजनमा टाँगिएको डोरी नकाटिएको र सहज रूपमा आरोहण सम्पन्न भएको जानकारी प्राप्त भएको छ। यस सम्बन्धमा पर्वतारोहण सञ्चालक संघ नेपाल, एक्सपिडिसन अपरेटर्स एसोसिएसन नेपाल EOA नेपालको पनि आकस्मिक बैठक बसेको र टाँगिएको डोरीमा कुनै समस्या नभएको तथा यसले नेपालको पर्वतीय पर्यटन माउन्टेनियरिङ टुरिज्मलाई बदनाम गराएको विषयमा गम्भीर ध्यानाकर्षण भएको जनाएको छ।
यस विषयमा सगरमाथा आरोहणको सम्पूर्ण अभियान अन्तिम चरणमा पुगेको र आरोहण मार्गमा टाँगिएको डोरीको कहीँ कतै पनि समस्या नरहेको जानकारी सम्बन्धित सबैमा प्रेषित गर्दछौं। आरोहण गर्न बाँकी रहेका सम्पूर्ण आरोहीहरूमा ढुक्कसँग सगरमाथा आरोहण अभियानमा लाग्न हार्दिक अनुरोध पनि गर्न चाहन्छौं। पर्यटन विभाग, सगरमाथा आधार शिविर रहेको फिल्ड कार्यालय र सम्पर्क अधिकृतबाट सम्प्रेषित हुने आधिकारिक समाचार बाहेकका भ्रामक सूचना प्रवाह गर्ने र समग्र रूपमा नेपालको पर्वतीय पर्यटन, माउन्टेनियरिङ टुरिज्म एवं राष्ट्रको इज्जतमा धक्का पुग्न सक्ने गरी उक्त अफवाहको पछि नलाग्न तथा यस्ता समाचार सम्प्रेषण नगर्नुहुन सम्पूर्ण सञ्चार माध्यमलाई हार्दिक अपिल गर्दछौं। साथै चर्चित हुने गरी अनधिकृत सूचना सम्प्रेषण गर्ने कार्यमा संलग्न निज पूर्जा र अन्य व्यक्तिहरू उप छानबिनको प्रक्रिया अघि बढाइएको बेहोरा सबैको जानकारीको लागि अनुरोध छ। 2081 साल जेठ 14 गते सोमबार भनेर प्रवक्ता तथा निर्देशक कालीप्रसाद भुजेलले हस्ताक्षर गरेर यो विज्ञप्ति जारी गरिएको छ। यसको साथसाथै निर्मल पूर्जाले भनेको विवरण यस प्रकार रहेको छ।
All right, guys, just to let you know, on that radio, obviously it's in Nepalese. What I have heard is people have cut the rope, you know, just below the South Summit, above the balcony. Everyone knew that, you know, my team is going for the summit push. There's so much dirty politics going on here on the mountains. I think today I had enough. I have been trying to keep it quiet so that, you know, I protect this industry, but now I had to speak. You know, people knew this. We're gonna be going on the summit, and this is extremely disgusting, you know. And of course, this is a responsibility of the fixing team to go and fix it. We will see it, and we'll figure out who cut the rope as well very soon. It's so disgusting, guys. I'm really, really heartbroken and upset about this. And people have been trying to bring me down for last 3 years. They have been playing such a dirty politics, but I'm sorry, guys. I always wanted to be positive, but I think stuff like this people need to know as well. So yeah, enough with this. Thank you.
ढिङ्गा आफूले बुझ्नु त, रोप चाहिँ यसले पुरेको कि मान्छेले काटेको, कोही बुझेन। ओके, बाबु दाइ, बाबु दाइ। ए, उँभोपट्टि चाहिँ रोप काटेर उँधोपट्टि फाल्दैछ रे दाइ।
रोपै काटेर फालिदिएको?
भन्ने कुरा आयो, मैले पनि एकदम डिक्लेयर गरेको छैन। हाम्रो माथिबाट चारजना साथीहरू आउनुहुन्छ।
ओके, कपी। तर उहाँहरूले तपाईँलाई इनिसियली चाहिँ माथिबाट चाहिँ डोरी काटेर चाहिँ फालिदिएको छ, त्यो कारणले चाहिँ उहाँहरू चाहिँ समिट जानु भएन भनेर भन्नुभएको छ, हो?
हो, एकदम। हामीले एक्ज्याक्ट त्यो बाल्कोनीको माथिल्लो डेड बडी, त्यो पुरानो डेड बडी चाहिँ तान्ने भनेर गएको हाम्रो टोली। अनि त्यहाँ क्याम्पमा पनि हेऱ्यो, डेड बडी नभेटेपछि त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँ रोपै नभएर, त्यो जुमरिङ गर्ने रोपै नभएर त्यसपछि उहाँहरू फर्केर, फर्क्यौँ भनेर फेरि आउँदैछन्।
है, त्यस्तो पाप त गर्नु नपर्ने, मान्छेहरू समिट जाँदैछ। त्यही त, हिमालमा एकदमै ठुलो पोलिटिक्स सुरु हुन लाग्यो ब्रदर, अब के गर्ने हो यस्तो? अब हाम्रो टिम जाँदैछ भनेर थाहा छँदै थियो, मान्छेहरू जाँदैछ भनेर थाहा छँदै थियो, यो त अति नै भयो त ब्रदर। ओके ब्रदर, कपिड। ल, thank you so much for the information in advance है।
के निर्मल पूर्जाले विज्ञप्तिमा भनेको जस्तै चर्चित हुनको लागि अनधिकृत सूचना प्रसारण गरेका होलान् त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।